नमस्कार अनि धेरै धेरै स्वागत छ यो भिडियो हेरेर बसिराख्नुभएका तपाई सम्पूर्ण आदरणीय मित्रहरूलाई। यतिखेर हामी सुन्दर सुदूरपश्चिमकै पर्यटकीय स्थल सिगास धुराको पेरिफेरीमा रहेर तपाईसँग यो भिडियो हामीले निर्माण गरिराखेका छौँ। यतिखेर मलाई भिडियो खिच्नमा प्रत्यक्ष रूपमा साथ सहयोग गरिराख्नु भएको छ दाजु टेकेन्द्र सिंह धामीले भने, त्यसै गरी म छु यो भिडियोको साथमा राजेन्द्र साउद। तपाईले यो जुन भिडियोमा देखिराख्नु भएको छ एउटा मन्दिर, जुन मन्दिर चाहिँ सुन्दर सुदूरपश्चिमको बैतडी जिल्ला सिगास गाउँपालिका वार्ड नम्बर 4 र 2 को बीच सिमानामा रहेको छ यो मन्दिर। जुन मन्दिर चाहिँ एउटा सिगास गाउँपालिकाकै पहिचानको स्वरूप नभएर यो मन्दिर भनेको बैतडीकै पहिचानको स्वरूप हो। ताकि बैतडीकै पहिचानको स्वरूप नभएर सुदूरपश्चिम प्रदेशकै स्वरूप हो एउटा, ताकि सुदूरपश्चिमको एउटा महान मन्दिर हो जुन चाहिँ प्रचार प्रसारको अभावमा चाहिँ यो पछाडि पर्न गएको मन्दिर हो। जुन मन्दिरलाई चाहिँ हामीले अवलोकन गरिराखेका छौँ यतिखेर तपाईँले भिडियोमा प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। यो भिडियोमा तपाईँले चाहिँ उता बझाङको नजिक नजिक पर्नेहरू अपी सैपाल हिमालहरूलाई पनि यहाँबाट तपाईँले अवलोकन गर्न सक्नुहुन्छ। त्यसै गरी भारतको उत्तराखण्ड पनि देखिन्छ, यताबाट डोटीको आदर्श गाउँपालिका पनि राम्रोसँग देखिन्छ, ढुङ्गाडको सिमाना पनि यहाँ देखिन्छ। र सिगास गाउँपालिकाका 9वटै जिल्लालाई यस मन्दिरबाट चाहिँ अवलोकन गर्न सकिन्छ, ताकि हेर्न सकिन्छ। यो मन्दिर एउटा यस्तो मन्दिर हो जुन मन्दिरमा हामीले आएर दर्शन गर्यो भनेपछि हरेक कुरा चाहिँ पुग्ने जनविश्वास छ, धार्मिक मान्यता रहिआएको छ। जे सोच गरेर एउटा यस मन्दिरमा चाहिने जुन पूजापाठ गर्न आयो, यानि कि यहाँ चाहिँ भक्ति भजन गर्नको लागि आयो भने चाहिँ एकदमै सोचेको पुरा हुने भन्ने किंवदन्ती रहेको छ। यस मन्दिरबाट धेरै ठाउँमा अवलोकन गर्ने कुरो त भइहाल्यो र यस मन्दिरको विकास गर्नको लागि बैतडीकै दुर्गम सिगास गाउँपालिकाले पनि केही रूपमा चाहिँ पहल चालेको छ। यानि कि जुन यो देखिराखेको छ पुल पनि देखिराख्नु भयो होला, त्यो चाहिँ सिगास गाउँपालिकाले चाहिँ सहयोग गरेर चाहिँ बनाएको हो। विशेष गरी सिगास गाउँपालिकामा यस्ता सम्भावना बोकेका मन्दिरहरू छन् जुन एउटा सिगास गाउँपालिकामै मात्र सीमित रहेका छन्, एउटा बैतडीमै मात्र सीमित रहेका छन्, एउटा सुदूरपश्चिम प्रदेशमा सम्म पहिचान बनाउन सकेका छैनन्। यस्ता मन्दिरहरू छन्। जुन यो सिगास मन्दिर एउटा सुदूरपश्चिमका यस्ता शक्तिपीठहरूमध्येको मन्दिर हो। एउटा डोटीको शैलेश्वरी, डडेलधुराको उग्रतारा, बैतडीका त्रिपुरा सुन्दरी, निङ्लासैनी भगवती, बाजुराका बडीमालिका जस्ता यस्ता थुप्रै मन्दिरहरू जस्तै यो पनि एउटा पहिचान बोकेको मन्दिर हो। सुदूरपश्चिममा यस्ता मौलिक सभ्यताहरू छन्, ती सभ्यताहरूसँगैको यो मन्दिर पनि हो। यसलाई चाहिँ प्रचार प्रसार चाहिँ नपाउन सकेर चाहिँ यो मन्दिर चाहिँ अहिले जुन स्टेपमा पुग्नुपर्ने हो त्यो स्टेपमा पुग्न सकेको छैन। त्यसैले यो मन्दिरको चाहिँ विकास स्वरूप हामीले चाहिँ एउटा विकास गर्नुपर्छ, यो मन्दिरलाई चाहिँ पहिचान बनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ आदरणीय दाइ टेकेन्द्र सिंह धामी, त्यसै गरी रघुवीर सिंह साउद दाईको चाहिँ विशेष सहयोगमा चाहिँ हामीले यो भिडियो निर्माण गरिराखेका छौँ। र यो मन्दिरमा चाहिँ हामीले सोचेका आँटेका कुराहरू पुरा हुने भन्ने धारणा चाहिँ तपाईँसँग हामीले भनिसकेका छौँ। त्यसै गरी यस मन्दिरमा चाहिँ असौज, त्यसै गरी कार्तिकको महिनामा चाहिँ विशेष गरी जात्रा हुने गर्दछ। त्यो जात्राको समयमा चाहिँ यहाँ थुप्रो श्रद्धालु भक्तजनहरू आउने चाहिँ गरिन्छ। सुदूरपश्चिमका 9वटै जिल्लाहरू, त्यसै गरी जुन यो सिगास गाउँपालिका त भइहाल्यो, सुदूरपश्चिमका 9वटै जिल्लाबाट चाहिँ यहाँ दर्शनार्थीहरूको चाहिँ आउने क्रम बढ्ने गर्दछ। यानि कि यहाँ चाहिँ हरेक वर्ष जात्रा हुने हो भने एउटा सुविधा सम्पन्न मन्दिर पनि हुने गर्दथ्यो। यो मन्दिरलाई चिनाउनको लागि सिगास गाउँपालिकाका प्रवासमा रहेका युवाहरूले धेरै चासो देखाएको चाहिँ हामीले पाएका छौँ। यानि कि सिगास गाउँपालिकामा जन्म लिई हाल चाहिँ प्रवासमा बसेर सिगास गाउँपालिकाको विकास गर्नुपर्छ, सिगास मन्दिरलाई चाहिँ ऐतिहासिक रूपमा चाहिँ चिनाउनु पर्दछ, ताकि ऐतिहासिक अवस्था कस्तो छ यसको बारेमा चाहिँ बुझ्ने कोसिस चाहिँ प्रवासी युवाहरूले गरेका छन्।
हामीले हिजो अस्ति मात्र नै यो भिडियो तपाईँको माझमा चाहिँ ल्याउने प्रयास गरेका थियौँ र पनि आज मात्रै तपाईँको माझमा हामीले यो भिडियो ल्याउन सफल भएका छौँ। एउटा सिगासकै यस्तो प्रमुख धरोहर, एउटा सिगासको एउटा यस्तो शिर हो, शिरको सिगास, कुम्भको केदार भन्ने चाहिँ तपाईँले सुन्नुभयो होला। एकदमै बैतडीमै प्रसिद्ध यस्तो मन्दिर चाहिँ हामीले अहिले तपाईँको माझमा देखाएका छौँ।
नमस्कार, म टेकेन्द्र सिंह धामी, सिगास गाउँपालिका वार्ड नम्बर 2 गाजरी हो घर। अनि तपाईँ सम्पूर्ण साथीहरूमा, युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा पुनः पनि नमस्कार। र म राजेन्द्र साउद र म टेकेन्द्र सिंह धामीको दुइटैको तर्फबाट पनि नमस्कार छ। यहाँ तल जुन चाहिँ देखिन्छ यो दृश्य चाहिँ गाउँपालिका, सिगास गाउँपालिकाको गर्जे केन्द्र हो देखिन्छ। अनि तपाईहरूले चाहिँ यता सिगासको पुण्यभूमिमा जुन चाहिँ हामीले पर्यटकीय रूपमा यसलाई पर्यटकको रूपमा हामीले चिनाउन नसके पनि प्रवासी सिगास मञ्चदेखि लिएर गाउँपालिकादेखि लिएर हामी सबै युवाहरूले चाहिँ यसमा लागिपरेका छौँ भन्ने पनि मलाई लाग्छ। र राजेन्द्र साउजीले त भन्नु भइहाल्यो, उताको देखिने चाहिँ दृश्य हिमालको दृश्यदेखि लिएर तलको सेती खोलासम्मको तर्ने खोला देखे र यो चाहिँ सिगासको पुण्यभूमिलाई चिनाउनमा सहयोग गरेको छ भन्ने हामीले वातावरण देखाइहाल्यौँ। दार्चुलामा टिङ्कर ब्यास छ्याङला भन्ज्याङ छन्, मालिकार्जुन तपोवन लटीनाथ छन्, गोकुलेश्वर महादेव ताण्डव शिवमूर्ति लक्ष्मीमूर्ति उखु किल्ला कति निको गढी, भारत र चीन दुवै छुने पश्चिम जिल्ला भारत सीमा विवाद भयो कालापानी पहिला, बैतडी देउलेख मन्दिर त्रिपुरा सुन्दरी देमाण्डौ मेलौली पनि बसेका कसरी, देउलाटा जगन्नाथ नि सक्खर पाइने ठाउँ हो, सिगास धाम दशरथ चन्द सहितको जिल्ला हो, सिगास धाम दशरथ चन्द सहितको जिल्ला हो। यसरी चाहिँ यसलाई चिनाउनु पनि सकिन्छ। यहाँ अथाह पीठहरू, शक्तिका पीठहरू, शक्तिका ध्वनिहरू, शक्ति अथाह शक्ति भएको हुनाले यसलाई पनि सिगासको एउटा प्रमुख द्वारको चाहिँ लगातार चाहिँ गैँडाकोट कायम गरेर लमजुङ काँसीको लगातार यता हालको 7 नम्बर प्रदेशको राज चलेर सोही समयमा मन्दिरहरू ढाडिएका थिए पनि भन्ने भनाइ छ।
रूपमा मान्न सकिन्छ।
सोही समयको पालामा चौखामको चेटे बाटुले र रन्कुचे दमा गढबाट लुटी गएका थिए। पश्चिमको एकीकरणको दौरानमा डुम्डाकोटीको शाही मुठभरा ओझा सरको ओझाको सारबाट चाहिँ एकीकरण अभियानको सञ्चालन भएको थियो पनि भन्ने भनाइ छ। 7 नम्बर प्रदेशमा विभिन्न क्षेत्रमा लगभग सम्पूर्ण जातिहरूको वंशावली रहेको पनि पाइन्छ र अहिले पनि यथास्थितिमा रहेको छ। र त्यसपछि चाहिँ यसपछि राजेन्द्र भाइ आउनुहुन्छ र यतिखेर चाहिँ तपाईँहरूले देख्नुभएको छ राजेन्द्र भाइले चाहिँ यता भिडियो बनाउनमा सहयोग गरिराख्नु भएको छ। र यसपछि चाहिँ राजेन्द्र भाइ पनि आफ्ना केही कुराहरू चाहिँ यो सिगासको बारेमा हामीले आत्मैदेखि जागेर गर्नेछौँ पनि भन्ने भनाइरहेको हुनाले उहाँ चाहिँ अब राजेन्द्र भाइ आउनुहुन्छ, तपाईँ हेर्दै गर्नुहोला।
फेरि पनि आएँ, नमस्कार छ। दाइले भने जस्तै 7 नम्बर प्रदेशका विभिन्न क्षेत्रका लगभग सम्पूर्ण जातिको वंशावली यस स्वागढ क्षेत्रमा पाइन्छ भने जस्तै पक्कै पनि त्यो स्थिति अहिले पनि यथावत रहेको छ। र त्यसै गरी सिगासमा पुजेली गरेका पुजारी बझाङ शिरका लघु सानो अनि डडेलधुराका रन्तुपाले हाल खिपाले बीचमा तौलबटे जसले डोटीबाट चौखामको चेटे डुडैको बाहुनले बाटुले दमहा राति आफै बिजी गढ झाउँ गढ झाउँ भनी बजेकोमा कुर्बाना अली लुपुणको खालामा गोरमा राखेको थियो। त्यसको परिणामस्वरूप बाजे सल्लो धामी र बाजे बहादुर धामी तोलबटेलाई पूजालामै हालेका थिए। तर त्यसपछि गङ्गाराम बस्तीसहित सम्पूर्ण स्वागढवासी सहितको मिलेमतो फेरा खिपालेको पुजेली रहेको छ। त्यसै अनुरूप के कुन कसलाई कुन आधारमा सिगासको विकास हुन सकेको छैन। यसरी एउटा सिगास मन्दिरलाई पहिचानको मन्दिर बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। विशेष गरी अहिले हामी अध्ययनको क्रममा थियौँ र एउटा सिगास मन्दिरलाई पहिचान स्वरूप टेकेन्द्र सिंह धामी दाई र एउटा मैले चाहिँ विशेष रूपमा चाहिँ सिगासका विविध कुराहरूलाई उठाउँदै गर्दा एउटा सिगास मन्दिर पछि परेको हो कि भन्ने पनि हामीले चाहिँ महसुस गरेका छौँ।
महसुस गरेका छौँ।
र त्यही महसुस स्वरूप हामीले अहिले चाहिँ यो सिगास मन्दिरलाई चाहिँ चिनाउन खोजिराखेका छौँ, ताकि तपाईँ सम्पूर्ण जुन चाहिँ यो युट्युब च्यानल हेरेर बसिराख्नु भएको छ ती सम्पूर्ण श्रोता मित्रहरूले चाहिँ यो सिगासको लागि, एउटा सिगासको पुण्यभूमिलाई बचाउनुको लागि हामी के गर्न सक्छौँ त, आखिरमा यो पर्यटकीय क्षेत्र बनाउनलाई के गर्नुपर्छ त? एउटा सरकारले पनि यस्तो नारा लिएको छ, पर्यटन वर्ष 2020, सन् 2020लाई चाहिँ पर्यटन वर्षको रूपमा चाहिँ लिने गरेको हामीले सुन्न पाएका छौँ। तर बैतडीमा यस्तो शक्तिपीठ जुन चाहिँ सोचेको मनोकामना पुरा हुने, ताकि सुदूरपश्चिमका 9वटै जिल्लासहित भारतको उत्तराखण्ड, कुमाउँ, गढवालको पनि अवलोकन गर्न सकिने यस्तो प्रचुर सम्भावना भएको यो सिगास मन्दिर चाहिँ किन पर्यटन वर्षमा चाहिँ पर्न सकेन त? हामी यसको बारेमा पनि भोलिका दिनहरूमा चाहिँ यस्तै भिडियोहरू हामी निर्माण गर्नेछौँ। एउटा सिगास मन्दिरलाई चाहिँ पहिचानको क्षेत्र बनाउनु पर्दछ, ताकि एउटा सुदूरपश्चिममै मात्र पहिचान नबनाएर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले यस्ता सम्पदाहरूको प्रचार प्रसारको लागि अगाडि बढ्नुपर्छ। र यस्तै भिडियोहरू हामी आगामी दिनमा पनि ल्याउने नै छौँ। र आजको लागि भने यस्ता थुप्रै सम्भावना बोकेको मन्दिरको बारेमा हामीले जानकारी गराइसकेका छौँ। र
यो चाहिँ तल देखिरहेको हामीले चाहिँ देखिराखेको सिगासले सहयोग गरेको 75-76 सालको 50 लाखको लगानीमा निर्माण भइरहेको सिँढी हो। र हामीले चाहिँ जुन चाहिँ देखिराखेका छौँ यो दृश्य अवलोकन सिगासको मात्रै नभएर यति सिगासको मन्दिरलाई मात्रै हामीले जानकारी नगराउन खोजे तापनि यता देखिराखेको तल हथसुन्ना छ, हथसुन्ना माथि यता चाहिँ फोर्ने भन्ने पनि छ र ती हथसुन्नामा पनि विभिन्न किंवदन्तीहरू छन्। अनि त्यो हथसुन्नामा पनि तपाईँ हामी सबैहरूले चाहिँ यता चुवागढवासीहरूले यसको अवलोकन एउटा ढुङ्गाको हात जस्तो भएको र त्यसमा कैलपालको धामी त्यसमा पहिले परापूर्वकालमा देउरो ल्याउने बेला चाहिँ यता जात्रा हुने बेलामा देउरो ल्याउँछन्, त्यो देउरो चाहिँ त्यहाँ बसेको बेलामा चाहिँ कैलपालको धामी त्यो हथसुन्नामा पनि बसेको भन्ने भनाइ छ। र त्यसबाट आफ्नो जनैहरू चुना लिएर त्यसपछि अरूले पनि त्यो जनैमा लागेर धामी आएको भन्ने पनि किंवदन्ती रहेको पनि छ। र यसरी चाहिँ हामीहरूले प्रवास सिगासी मञ्चले पनि 75-76 सालमा धर्मशाला निर्माण गर्दा रघुवीर सिंह साउजीले पनि रु 50 लाखको एउटा एउटा पैसा गरेर विदेशमा भएका कमाइ गरेका हाम्रा सन्तानहरूले, विदेशीका युवाहरूले पनि तिनीहरूबाट पैसा सङ्कलन गरी आफूले सक्दो सहयोग गरेर चाहिँ 10 लाखबाट धर्मशाला निर्माण गरेको छ भनेर हामीलाई जानकारी गराउनु भएको छ। र उहाँको सहयोगमा हामीले यो भिडियोहरू निर्माण गरिराखेका छौँ। त्यसपछि चाहिँ अब यसपछिको दृश्यमा हामी सिगास धर्मशालाहरू देखाउनेछौँ र ती सिगास धर्मशालाको बारेमा हामी पछिल्लो भिडियोमा जानकारी गराउँदै अहिलेको भिडियोलाई चाहिँ हामी यहीँ बन्द गर्दै यस्तै भिडियोहरू पछि पनि निर्माण गर्नेछौँ। र भिडियो निर्माण गर्दा राजेन्द्र सिंह साउदलाई विशेष गरेर धन्यवाद दिँदै म चाहिँ अहिलेको यता युट्युब च्यानलमा बाट बन्द हुन चाहन्छु। र युट्युब च्यानलमा तपाईहरूले चाहिँ छेउमा रहेको बेल आइकनलाई थिचेर आफूलाई सेयर गरेर सक्दो सहयोग गर्नुहुनेछ र सिगासको बारेमा तपाईँ हामी सम्पूर्णले उजागर गरेर चाहिँ यसको प्रचार प्रसार देशैभरि फैलाउनेछन् भन्ने आशा विश्वासका साथ बिदा हुन चाहन्छु। हस्त नमस्ते।
शिरको सिगास ठुलो कुम्भको केदार विश्वमै चिनाउन सके पर्यटन विकास हुन्छ। यो भिडियोलाई हेरिदिनु भयो र यो भिडियो हेरिसके पश्चात तपाईँले चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र म राजेन्द्र साउद पनि बिदा हुन्छु। हवस् त, नमस्कार।